वास्तवमा राजनीतिमा चाहिने एउटा राष्ट्रिय सभालाई जगेडा समूहको रूपबाट परिणत गरिएको छ। वास्तवमा राष्ट्रिय सभालाई राजनीतिमा वर्षौँ चाहिने केही अवसर पाएनन्, चुनाव लड्दा लड्दा हारे, पार्टीमा पनि कुनै भूमिका पाएनन् भने अनि राष्ट्रिय सभामा लगेर थन्क्याइदिने, त्यसको गरिमालाई, त्यसको प्रतिष्ठालाई, त्यसको भूमिकालाई अवमूल्यन गरिदिने, राष्ट्रिय सभाले राष्ट्रिय सभाको जस्तो कामै गर्न नसक्ने गरी व्यक्तिहरू चयन गरिदिने, पात्रहरू पुर्याइदिने, त्यो अवस्थामा राष्ट्रिय सभालाई जसरी पुर्याइएको छ, अपवादका पात्र बाहेक राष्ट्रिय सभामा सही प्रतिनिधित्व राजनीतिक दलहरूले गर्न सकिरहेका छैनन्। त्यस्तै यो जिल्ला समन्वयलाई पनि यो एउटा जगेडा समूह जस्तो चाहिँ नेपाल सरकारका चाहिँ विभिन्न समूहहरूमध्ये प्रशासनिक समूह, विभिन्न समूह छन् नि कर्मचारीहरूका, यो एउटा जगेडा समूह, अतिरिक्त समूह जस्तो, यसमा पनि मेयर पाएन, गाउँपालिकाको अध्यक्ष पाएन, प्रदेश सभा सदस्य पाएन, सांसद पद पाएन भने कहाँ थन्क्याइदिने भन्दा लगेर चाहिँ यो जिल्ला समन्वय समितिमा थन्क्याइदिने। लौ बाबु गरी खाऊ, त्यहाँ बस, गाडी चढ, अलिअलि पैसा पनि पाउँछौ, जिम्मेवारीको भारी चाहिँ बोकाइदिने, संविधान पनि लेखिदिने, सबै कुरा उल्लेख गरिदिने, तर चाहिँ नि वास्तवमा चाहिँ अधिकारले चाहिँ कमजोर बनाएपछि यी संस्थाहरू प्रभावकारी हुन सक्दैन। वास्तवमा जिल्ला समन्वय समितिलाई अधिकार सम्पन्न बनाएर, साधन स्रोत सम्पन्न बनाएर भूदागत रूपबाट उहाँहरूले जुन कुरा यहाँ उल्लेख गर्नुभएको छ ती कुराहरूलाई संविधान संशोधन मार्फत चाहिँ त्यसलाई व्यवस्थित गरेर हामी अगाडि बढ्न सक्यौँ भने यी संस्थाहरू बनाउनुको सार्थकता रहन्छ, औचित्य रहन्छ। होइन भने नाम मात्रका संस्था बनाइदिने, केही गरेनन् भन्ने अथवा केही गर्न सकिएन भन्ने एउटा आत्मपीडा, एक प्रकारको लघुताभास पनि अघि नै त्यहाँ कुरा हुँदै थियो। चाहिँ काठमाडौँको उपप्रमुखले भन्नुभयो जिल्ला समन्वय समितिको पालिकाहरूमा घुम्न जाँदाखेरि विकास देखाउने, तर चाहिँ नि त्यहाँ चाहिँ गडबडी भएको छ भने हामीले के गर्न नसक्ने, चिया खुवाउने पठाइदिने। किन चिया खुवाउने पठाइदिने भन्दा यसले केही गर्नै सक्दैन, हेर्न आएको हो, हेरोस् जाओस्। त्यहाँ त तलमाथि त कति ठाउँ भएको छ कि छ, कति ठाउँ गडबडी भएको छ कि छ, त्यसलाई अलिकति औँला ठडाउने अधिकार पनि त चाहियो। यो भएन है, गडबडी भयो अनि न हामीले व्यथिति रोक्न सक्छौँ, अनि न हामी गडबडी रोक्न सक्छौँ। त्यो काम गर्ने गरी त्यो हैसियतका साथ जिल्ला समन्वय समितिलाई अब अझ सङ्घीय इकाइहरू छन्, अरू प्रदेश इकाइहरू त कहाँ माथिका हामी हौँ, हामीले त लाद्ने हो भन्ने मानसिकता छ, हुकुमत लाद्ने हो माथिबाट भन्ने मानसिकता छ माथिको। भनेपछि त सबैलाई समन्वय गर्ने हैसियतसहितको अधिकारसहितको जिल्ला समन्वय समिति हामीले बनाउनका लागि हाम्रो पार्टी पनि पहल गर्छ।